दर्शकवृन्द नमस्कार। सदाका झैँ आज पनि म नयाँ विषयवस्तु, सूचना र शैक्षिक क्षेत्रमा आवश्यक जानकारीहरू लिएर उपस्थित भएको छु। यहाँहरूले पक्कै पनि थाहा पाउनु भएको छ होला, गण्डकी बोर्डिङ स्कुल जुन चाहिँ लामाचौर पोखरामा अवस्थित छ, यो देशको नमुना विद्यालय हो। यस नमुना विद्यालयमा प्रत्येक वर्ष छात्रवृत्ति सम्बन्धी परीक्षा हुने गर्छ। त्यस सम्बन्धी सूचना, जानकारी र त्यसमा कसरी विद्यार्थीहरू समावेश हुन सक्छन् र कक्षा 4 देखि 10 कक्षासम्म करिब 7 वर्षको पढाइ पुरा गरेर फर्किन सक्छन् भन्ने बारेमा अहिलेको ताजा समाचार सूचना लिएर उपस्थित भएको छु। मलाई लाग्छ यो सूचनाले यहाँहरूको लागि, यहाँहरूको आफन्तको लागि र यहाँहरूको विद्यालय और समाज टोल छरछिमेकमा पढ्ने कुनै पनि बालबालिकाहरूको लागि भविष्य निर्धारण गर्नेछ। यो सूचनाले पक्कै पनि यहाँहरूको लागि एउटा कोसेढुङ्गा साबित हुनेछ, उनीहरूको जीवन बन्नेछ भन्ने बारेमा म यहाँहरूलाई अवगत गराउन चाहन्छु। र यो सूचनाको जानकारी र यस सम्बन्धी कसरी फर्म भरेर इक्जाम दिन सक्छन्, उनीहरू उपस्थित हुन सक्छन् र यसको प्रक्रिया के के छ, कसरी एकजना बालक कुनै दुर्गम सुगम जुनसुकै ठाउँमा जन्मेको भए पनि यो देशकै नमुना विद्यालयमा पठन पाठन गर्न पाउँदछ भन्ने बारेमा म केही कुराहरू यहाँहरूलाई अवगत गराउनेछु। र यस सम्बन्धी सूचना मैले केही कुराहरू बुझाउनेतर्फ जाँदैछु, यहाँहरूलाई क्लियर बनाउनेछु, त्यस सम्बन्धी थप सूचनाहरू दिनेछु। र यो चाहिँ गण्डकी बोर्डिङ स्कुल राष्ट्रिय विद्यालय लामाचौर पोखराको एउटा छात्रवृत्ति प्रवेश परीक्षा सम्बन्धी सूचना हो। यो सूचना पब्लिस भइसकेको छ र यसमा यहाँहरूलाई भनेको छ, गण्डकी बोर्डिङ स्कुल शैक्षिक सत्र 78 को लागि 2078 को लागि कक्षा 4 मा छात्रवृत्ति सुविधा अन्तर्गत अध्ययन गर्न इच्छुक विद्यार्थीको प्रवेश परीक्षा तपसिल बमोजिम हुने भएकोले सम्बन्धित सबैको जानकारीलाई यो सूचना प्रकाशित गरिएको छ। अब यसमा केही यहाँहरूले बुझ्नै पर्ने कुराहरू म भन्छु। एउटा, अहिले कक्षा 3 मा पढ्दै गरेको बच्चाले जाँच दिने हो, इक्जाम दिने हो अथवा यो इक्जाममा स्कलरसिप परीक्षामा समावेश हुने हो। हामीलाई लाग्न सक्छ कक्षा 4 मा भनेपछि 4 कक्षा पढ्दै गरेको बच्चा भन्ने हुनसक्छ, त्यो होइन। अहिले बच्चाले 3 कक्षा पढ्दै गरेको हुनुपर्नेछ र यही 77 चैत मसान्तसम्म 10 वर्ष ननागेको हुनुपर्नेछ, जुन कुरा जन्ममितिमा उल्लेख हुन्छ। जन्ममिति र 3 कक्षा पढ्दै गरेको आधार भनेको बच्चाको विद्यालयको सर्टिफिकेट अथवा बच्चाले इक्जाम दिएर पाएको मार्कसिटहरू जुन नम्बर सिटहरू छ त्यसको आधारमा छुट्याउन सकिनेछ। र यो आवेदन दिनको लागि आवेदन फारमका साथ 2 प्रति फोटो, सम्झिनुहोस् 2 प्रति फोटो, गरिब तथा जियन्दार भनी उमेर समेत खुलाई विद्यालयले दिएको सिफारिस पत्र, स्कुलको रिकमेन्डेसन पनि चाहियो। मार्कसिट ग्रेडसिट भन्न खोजेको अहिले फर्स्ट टर्म भयो अथवा सेकेन्ड टर्म भयो, अहिलेको लेटेस्ट इक्जाम कुन छ त्यसको फोटोकपी र जन्म दर्ताको छायाकपी भनेको जन्म दर्ताको फोटोकपी, मासिक वार्षिक आम्दानी खुल्ने कागजात पेश गर्नुपर्छ। वार्षिक मासिक आम्दानी खुल्ने कागजातहरू भनेका केही तपाईँहरूसँग भएका त्यस्ता प्रुफ डकुमेन्टहरू भए पनि त्यो पनि त्यो फर्मसँगै एट्याच गर्नुपर्नेछ। याद गर्नुहोस्, 2 प्रति फोटो, विद्यालयको सिफारिस अनि उसले पढ्दै गरेको मार्कसिट अहिले लेटेस्ट कुन छ त्यो नम्बर स्लिप जुन विद्यालय प्रदान गर्छ त्यो स्लिप र जन्म दर्ताको फोटोकपी, 3 कक्षा पढ्दै गरेको बच्चा र चैत मसान्तसम्म 10 वर्ष ननागेको हुनुपर्नेछ। अब अन्य थप जानकारीको लागि यहाँहरूले पक्कै पनि यो सूचना यहाँहरूको लागि सहयोगी बन्नेछ र मलाई लाग्छ यदि यहाँहरूले यो च्यानलमा नयाँ हुनुहुन्छ अथवा यो सूचनाहरू जस्तै अन्य सूचनाहरू र केही शैक्षिक विषयवस्तुको बारेमा जानकारी लिन चाहनुहुन्छ भने पक्कै पनि यो च्यानल सब्सक्राइब गर्नुहोस्, बेल आइकन थिच्नुहोस्। आउँदो दिनहरूमा पनि अपडेटेड हुनुहुन्छ अथवा सूचनाबाट यहाँहरू वञ्चित हुने छैन है। अब प्रवेश परीक्षा नेपाली, गणित र अङ्ग्रेजी विषयमा हुनेछ। ख्याल गर्नुहोस्, नेपाली, अङ्ग्रेजी र गणित विषयका प्रश्नपत्रहरू सोधिनेछ र यहाँहरूलाई जिज्ञासा लाग्न सक्छ।
कस्ता क्वेसनहरू आउन सक्छन्, कसरी उत्तर दिने, कहीँ मोडल क्वेसनहरू पाइन्छन् कि पाइँदैनन् भन्ने जिज्ञासा यो पोइन्टमा आएपछि तपाईँलाई लाग्छ। यो परीक्षामा सोधिने प्रश्नपत्रको मोडेलहरू बाहिर आउँदैनन्। विद्यार्थीहरूले इक्जाम दिइसकेपछि त्यही इक्जाम पेपरहरू नै विद्यालयमा गोप्य रूपमा आउँछन् र तिनै विद्यालयले राखेर गोप्य रूपमा नै यी सबै कुराहरू कामहरू हुन्छ, न कि यस्तो खाले मोडल भनेर मोडल क्वेसनहरू बाहिर आउँदैनन्। यो सूचनालाई मात्रै आधार मानेर सम्पूर्ण व्यक्तिहरूले इक्जाम दिने गर्छन्। र अर्को कुरा पनि यहाँहरूले ख्याल गर्नुहोस्, नेपाली, गणित र अङ्ग्रेजी विषयको इक्जाम विगतका वर्षहरूमा चाहिँ करिब माघ महिनाको पहिलो शनिबार इक्जाम हुने गर्थ्यो, तर यस वर्ष यो कोभिडको कारणबाट वैशाखको 4 गते सञ्चालन हुन गइरहेको हो। आउँदा दिनहरूको लागि पनि तपाईँको कोही व्यक्ति हुनुहुन्छ भने उहाँहरूलाई करिब माघ महिनातिर यो इक्जाम हुने सूचना पक्कै पनि प्राप्त हुन्छ। र अर्को कुरा यहाँहरूलाई बताउँछु, नेपाली, अङ्ग्रेजी र गणित विषयमा हुने इक्जामको प्रश्नपत्रहरूमा कोर्सको सम्पूर्ण विषयवस्तुलाई समेटिने प्रश्नपत्रहरू हुन्छन्, न कि तपाईँको विद्यालयमा कति कोर्स पढाउनु भयो, अर्को विद्यालयमा कति कोर्स पढेछ भन्ने कुराले डिटरमाइन गर्दैन। कक्षा 3 अन्तर्गतका नेपाली, गणित र अङ्ग्रेजी विषयका सम्पूर्ण विषयवस्तुहरू बच्चाले जानेको हुनुपर्नेछ। त्यसो गर्यो भने बल्ल बच्चाले स्कोर गर्नको लागि सहयोग हुनेछ। यो तपाईँहरूका लागि अति महत्त्वपूर्ण कुरा हो। र छात्रवृत्ति प्रवेश परीक्षा निम्न केन्द्रहरूमा, अब केन्द्रहरूको नाम र इन्फर्मेसन यहाँ दिएको छ, त्यो म यहाँ व्यक्त गर्छु। र बिहान 8 बजेदेखि सम्बन्धित केन्द्रबाट वितरण गरिनेछ फर्म चाहिँ, अनि 11 बजे लिखित परीक्षा सञ्चालन गरिनेछ। यो वेबसाइटमा कसरी फर्म भर्ने, कसरी डाउनलोड गर्ने त्यसबारेमा पनि म यहाँहरूलाई बताउँछु। त्योभन्दा पहिला बिहान 8 बजे सम्बन्धित तपाईँलाई पाएक पर्ने ठाउँको केन्द्रमा तपाईँ बच्चा लिएर जानुहुनेछ। आवश्यक कागजातहरू मैले अघि नै भनिसकेछु, यहाँ उल्लेखित कागजातहरू लिएर जानुपर्नेछ र गइसकेपछि 8 बजे बिहान तपाईँ त्यहाँ पुगेपछि बल्ल फर्म पाउनुहुनेछ। त्यो फर्म त्यहीँ नै भर्ने हो, न कि पहिले नै फर्म भरेर बुझाउन कहाँ बुझाउने होला भनेर तपाईँ चिन्तित हुनु पर्दैन। त्यही दिन बिहान हुन्छ। यदि त्यो दिन बिहान होइन पहिले नै फर्म भर्छु भन्नेको लागि पनि पहिले तपाईँले यो www.gbs.edu.np बाट डाउनलोड गरेर फर्म भर्न सक्नुहुन्छ। त्यो कसरी भर्ने, के भर्ने भन्ने बारेमा म यहाँहरूलाई देखाउँछु। यदि यो भर्न सक्नुहुन्न अथवा यो काम गर्न सक्नुहुन्न भने सम्बन्धित केन्द्रमा गएर त्यही दिन बिहान 8 बजे पुग्नुभयो र ती भनिएका कागजातहरू तपाईँले लिएर जानुभयो भने तपाईँको लागि कुनै पनि समस्या पर्ने छैन। र परीक्षा केन्द्र तोकिएको विद्यालयको नाम मिति 77/12/11 बुधबारको गोरखापत्र राष्ट्रिय दैनिक पत्रिकामा प्रकाशित गरिएछ। यो कुरा इन्फर्मेसन चाहिँ बुधबार 11 गते चैतकोमा गोरखापत्रमा पनि आउनेछ। त्योभन्दा अगाडि नै यो सूचना यहाँहरूलाई मैले पस्किरहेको छु। अब अहिलेको 9वटा परीक्षा केन्द्रहरूमा यो परीक्षा हुँदैछ। यी 9वटा केन्द्रहरूमा तपाईँले हेर्नुहुनेछ। बसन्त मावि बसन्तपुर तेह्रथुम यो सम्पर्क फोन भयो। जनता मावि बर्दिवास महोत्तरी, भविष्य निर्माण मावि भोटेवडा लमजुङ, पृथ्वी मावि विदुर नुवाकोट, रुद्री पिपल मावि बागलुङ बजार बागलुङ, गौतम बुद्ध मावि गुरुसुङ्गे कपिलवस्तु, राष्ट्रिय माध्यमिक विद्यालय मोतीपुर लम्की, श्री कृष्ण संस्कृत तथा साधारण मावि वीरेन्द्रनगर सुर्खेत र गण्डकी बोर्डिङ स्कुल लामाचौर पोखरा। यो नम्बर दिएको छ त्यहाँको सम्पर्क नम्बर। यहाँ इक्जाम कहिले हुन्छ के भन्ने कुरा त यहीँ नै क्लियर छ तपाईँलाई। 78 वैशाख 4 गते हुन्छ। कुन ठाउँमा छ विद्यालय, कहाँनिर छ अथवा तपाईँ त्यो लोकेसनमा जानको लागि यी सम्पर्क फोन नम्बरहरू तपाईँको लागि आवश्यक पर्न सक्छन्। त्यसकारण यी सम्पर्क नम्बरहरू तपाईँ टिप्न सक्नुहुनेछ। तपाईँको पाएक पर्ने ठाउँमा तपाईँ विद्यालयमा गएर तपाईँ इक्जाम दिन जानुहुन्छ, बच्चालाई लिएर जानुहुनेछ। र यसरी 9वटा सेन्टरमध्ये 8 बजे फर्म वितरण र 11 बजे एउटै प्रश्नपत्रमा इक्जाम हुने हुनाले जुनसुकै पाएक पर्ने ठाउँमा पनि तपाईँ गएर इक्जाम दिन सक्नुहुनेछ। त्यो तपाईँको डिसिजनको कुरा हुन्छ। यसपछि तपाईँहरूलाई केही नयाँ बहुतै सहयोगी अथवा यो सूचनाले तपाईँहरूलाई अथवा सूचना दिनको लागि पनि तपाईँहरूले पनि सूचना दिनुहोस् भन्नको लागि यो थप सूचना छ। यस वर्ष अति पिछडिएका जात जाति तथा क्षेत्रलाई प्राथमिकता दिई नवलपुर र तनहुँको सीमामा रहेका बोटे, दराई, मकवानपुर, धादिङ, चितवनका चेपाङ, बाँके, दाङ, कैलालीका बादी तथा प्रदेश नम्बर 2 का मुसहर, चमार, डुमका लागि 78 वैशाख 2 गते नवलपुर, मकवानपुर, रौतहट र कैलाली जिल्लामा विशेष विद्यार्थी छनौट हेड हन्टिङ गरी छात्रवृत्तिमा अध्ययन गर्ने अवसर प्रदान गरिनेछ। यो सूचना तपाईँ यदि त्यो ठाउँको शिक्षक हुनुहुन्छ, तपाईँ त्यो ठाउँको बासिन्दा हुनुहुन्छ, त्यो जिल्लावासी हुनुहुन्छ अथवा कुनै पक्ष कुनै पनि हिसाबमा तपाईँ त्यो सूचना दिन सक्ने व्यक्ति हुनुहुन्छ भने कृपया दिनुहोला। हेड हन्टिङ भनेको त्यही ठाउँमा गएर त्यो सम्बन्धित समुदाय, विद्यालय र क्षेत्रमा गएर सिधै बच्चाहरूको लागि इक्जाम लिएर त्यहाँबाट छनौट गरेर लिएर आउने कुरा चाहिँ यस वर्षबाट सुरुवात गरिएको छ र यसको लागि त्यो विशेष परिस्थितिका बच्चाहरूले, व्यक्तिहरूले के पाउनेछन्, पक्कै पनि अवसर पाउनेछन् र उनीहरूले पनि यो अध्ययनको अवसरबाट वञ्चित हुने छैनन्। यो कुरा चाहिँ नयाँ गर्ने गएको छ। यदि तपाईँ सूचनाको हक प्रदान गर्न सक्ने अवस्थामा हुनुहुन्छ भने कृपया त्यो ठाउँमा कुनै कुनै हिसाबमा तपाईँले सूचना दिन सक्नुहुनेछ। र आफ्ना बाबु नानीलाई माथिका पाएक पर्ने जुनसुकै परीक्षा केन्द्रमा समावेश गर्ने र गरिब तथा जेन्दार विद्यालयले निर्धारण गरेको मापदण्ड पूर्ण विद्यार्थी मात्र यो छात्रवृत्ति सुविधा उपलब्ध गराइनेछ। पेश गरिएको विवरण झुट्टा ठहरेमा छात्रवृत्ति कुनै पनि समयमा रद्द गरिनेछ। यो कुरामा चाहिँ यहाँहरूले सत्य तथ्य जानकारी दिनुहुन पनि अनुरोध गरिन्छ। र सम्पूर्ण यसको अधिकार चाहिँ विद्यालयको आफ्नै नियम कानुन र अवस्था र तरिकामा निहित रहनेछ। र यो मात्रै होइन, प्रत्येक वर्ष करिब 126 जना विद्यार्थीहरू कक्षा 4 मा यस विद्यालयमा भर्ना हुने गर्छन्। त्यसमध्ये करिब 20 देखि 20 प्लस विद्यार्थीहरू स्कलरसिपमा पढ्छन्, 20 देखि 30 को बिचमा अथवा त्यो सङ्ख्या चाहिँ विद्यालयले निर्धारण गर्ने गर्छ। प्रत्येक वर्ष 1-2 जना तलमाथि पढ्न सक्छन् र त्योभन्दा बाहेकका विद्यार्थीहरूले पैसा तिरेर, शुल्क तिरेर पनि यस विद्यालयमा अध्ययन गर्न चाहन्छन् भने तिनीहरूको लागि अर्को महिना जेठमा पुरा शुल्क तिरेर पढ्ने विद्यार्थीहरूलाई फेरि अर्को इन्ट्रान्स इक्जाम हुन्छ, जुन चाहिँ कहाँ हुन्छ, विद्यालयमा नै हुन्छ। त्यसको लागि पनि विद्यालयमा सम्पर्क गर्न चाहिँ सक्नुहुनेछ तपाईँ आफआफ्नो क्षेत्रबाट। यसको साथसाथै मैले यहाँहरूलाई थप सूचनाहरू दिन जान लागिरहेको छु। फर्म भर्ने तरिका यस प्रकार छ। अब कसरी फर्म भर्ने हो त, फर्म कसरी भर्ने गरिन्छ भन्ने बारेमा म त्यहाँलाई यो विद्यालयको वेबसाइटमा गएर कसरी फर्म डाउनलोड गर्ने र भर्नको लागि के के कुराहरू ख्याल गर्नुपर्छ भन्ने बारेमा म जानकारी दिन गइरहेको छु। फर्म भर्ने तरिकाको जानकारी दिनको लागि तपाईँ यहाँ जान सक्नुहुनेछ। यो गुगल क्रोम अथवा कुनै ब्राउजर खोल्नुहोस्। त्यहाँ गइसकेपछि तपाईँले www.gbs.edu.np भन्ने यसको वेबसाइट हो, यहाँ क्लिक गर्न सक्नुहुनेछ। gbs.dbunnp है, गण्डकी बोर्डिङ स्कुलको यो आधिकारिक वेबसाइट हो। यो वेबसाइटमा तपाईँ गइसकेपछि मैले सुरुमा देखाएको पिक्चर जस्तो यो पिक्चर दिनुहुनेछ। यहाँ विभिन्न कुराहरू, सूचनाहरू छन्, तपाईँ भिजिट गरेर पढ्न, जानकारी लिन सक्नुहुनेछ। अब तपाईँ यहाँनिर जानुहोस्, class 4 scholarship exam entrance exam notice भनेर छ, यहाँ क्लिक गर्नुहोस्। त्यहाँ क्लिक गरिसके पछाडि तपाईँको यस्तो इन्टरफेस खुल्नेछ र यहाँ यो अघि मैले भनिरहेको सूचना पनि यहाँ दिएको छ। अब त्यो सूचनाको बारेमा त मैले यहाँहरूलाई जानकारी दिइसकेँ, scholarship form for class 4। अब यो तपाईँ क्लिक गर्न सक्नुहुनेछ। क्लिक गरिसकेपछि यो ओके गर्नुहोस्, ओपन गर्नुहोस्, यो फर्म खुल्नेछ हैन। यो स्कलरसिप फर्म खुलिसके पछाडि यस्तो खाले फर्म आउनेछ। मैले यसलाई अलि ठुलो बनाउँछु, ल हेर्नुहोस् है। यो फर्म खुलिसकेपछि अब तपाईँ यहाँ हेर्नुहोस् कसरी भर्ने। गण्डकी बोर्डिङ स्कुल राष्ट्रिय, यसलाई तपाईँ के गर्नुहोस्, प्रिन्ट गर्नुहोस्। पहिला यो डाउनलोड गर्नुहोस्, त्यसपछि प्रिन्ट गर्नुहोस् अनि भर्नुहोस्। तपाईँ पहिले भरेर फर्म लिएर आउन चाहनुहुन्छ भने कुनै पनि सेन्टरमा हेर्नुहोस्, यहाँ भनेछ हालसालै खिचेको पासपोर्ट साइजको 2 प्रति फोटो, यस एउटा फोटो यहाँ टाँस्नुहुन्छ, एउटा फोटो चाहिँ दिनुहुन्छ थप हो, अब तपाईँको प्रवेश पत्रमा टाँसिन्छ। फर्म र प्रवेश पत्रमा लागि 2 प्रति फोटो चाहिन्छ। परीक्षा केन्द्र, यो गण्डकी बोर्डिङ स्कुल पुरा वा आंशिक छात्रवृत्तिको आवेदनको कुरा। अब म यहाँहरूलाई हाइलाइट गर्दै परीक्षा केन्द्र तपाईँको जुन ठाउँमा इक्जाम दिने हो त्यहीँ परीक्षा रोल नम्बर चाहिँ त्यही प्रवेश पत्र दिइसकेपछि त्यहीँ रोल नम्बर हुन्छ, त्यो रोल नम्बर लेख्ने हो, न कि तपाईँको विद्यार्थी पढेको, छोराछोरी पढेको विद्यालयको रोल नम्बर होइन। गण्डकी बोर्डिङ स्कुलमा कक्षा 4 मा अध्ययन गर्न हाल आर्थिक रूपमा असमर्थ भएकोले निम्न अनुसारको बेहोरा प्रस्तुत गरी छात्रवृत्तिको लागि आवेदन पेश गरेका छौँ। नेम इन ब्लक लेटर भनेको तपाईँको क्यापिटल लेटर इङ्ग्लिसमा लेख्न सक्नुहुनेछ। अब त्यसपछि छात्र छात्रा छोराछोरी के हुन्, विद्यार्थीको पुरा नामथर देवनागरिकमा नेपालीमा लेख्नुहोस्। जन्ममिति जन्म दर्ता प्रमाणपत्रको आधारमा लेख्नुहोस्, त्यसलाई गल्ती नगर्नुहोस्। विद्यार्थीले हाल अध्ययन गरेको विद्यालयको नाम ठेगाना, अहिले पढ्दै गरेको विद्यालय कुन हो त्यो लेख्नुहोस्, कक्षा लेख्नुहोस्, प्रदेश लेख्नुहोस्, जिल्ला लेख्नुहोस्, प्रको फोन नम्बर जुन विद्यालयमा पढ्ने त्यहाँको हेड सरको फोन नम्बर यहाँ राख्नुहोस्, प्रको फोन नम्बर दिनुहोस्। अनि त्यो विद्यालय महानगर गाउँपालिका कहाँ पर्छ त्यो लेख्नु, कति नम्बर वडामा र विद्यालयको फोन छ भने विद्यालयको फोन पनि यहाँ उल्लेख गर्नुहोस्। यो पहिलो विवरण भयो। दोस्रो विवरण तपाईँको बाबुको नाम लेख्नुहोस्। अब पारिवारिक विवरण, अभिभावक बाबाको नाम लेख्नुहोस्, आमाको नाम लेख्नुहोस्, बाबा मम्मीले के पेसा गर्नुहुन्छ त्यो यहाँ उल्लेख गर्नुहोस्। अनि तपाईँहरूको स्थायी ठेगाना कहाँ हो, जिल्ला कहाँ हो, महानगर गाउँपालिका कहाँ हो, वार्ड नम्बर कहाँ हो, टोल कहाँ हो, घर नम्बर र इमेल कहाँ हो, यो कुरा उल्लेख गर्नुहोस्। यो पर्मानेन्ट एड्रेस अथवा स्थायी ठेगाना। अब कहिलेकाहीँ तपाईँको स्थायी ठेगानाभन्दा फरक ठाउँमा पनि तपाईँ बसेर बच्चा बच्ची पढाएको हुन सक्नुहुन्छ, कामको जागिरको सिलसिलामा अन्य ठाउँमा हुनुहुन्छ, त्यसका लागि तपाईँ कुन प्रदेश, कुन जिल्ला र पत्राचार गर्दा तपाईँले डाइरेक्ट कहाँ भेट्न सक्नुहुन्छ, कुन नम्बरमा भेट्ने, यो कुरा पनि कति पनि मिस्टेक नगर्नुहोस्, गल्ती नगर्नुहोस्। किनभने तपाईँले पत्राचार गर्ने बेलामा तपाईँलाई भेटिएन भने तपाईँको स्थायी ठेगानामा मात्र भयो भने त्यो के हुन्छ, अप्ठ्यारो पर्न सक्छ, तपाईँ सूचनाबाट वञ्चित हुन सक्नुहुन्छ, तपाईँको बच्चालाई भेट्न नसक्ने हुनसक्छ। जागिरी तथा व्यवसाय भए हालको अफिस वा व्यवसायको पुरा नाम, ठेगाना र सम्पर्क लेख्नुहोस्। यो यसबाट तपाईँलाई भोलि बच्चाले स्कलरसिप पाउँदैछ अथवा तपाईँको बच्चाले पायो भन्ने जुन सूचना, तपाईँलाई केही सूचनाहरू सोध्न पर्यो भने त्यो कुराको लागि फास्ट ट्र्याक भनेको यो हुन्छ। त्यो कुराको जानकारी स्पष्ट रूपमा राख्नुहोला, यसलाई कहिले पनि ढाँट्ने छल्ली नगर्नुहोला। अन्य विवरण पोखरा उपत्यका बाहिरका परीक्षार्थीको पोखरामा कुनै स्थानीय अभिभावक भएमा तल लेख्नुहोस्। भनेको अब तपाईँ परीक्षा पोखरा बाहेक बाहिरको ठाउँमा यदि पोखरामा कोही तपाईँको व्यक्ति सम्पर्कमा गर्न छिटो छ भने त्यो लेख्नु भयो भने सजिलो हुन्छ यो सम्पर्कको लागि। यस विद्यालयमा तपाईँ कुनै बाबु नानी पढ्छन् वा पढ्थे, यी कुराहरू पनि तपाईँ यहाँ उल्लेख गर्नुहोस्। पढ्दैछ भने त्यो कुरा उल्लेख गर्नुहोस्। विद्यालयसँग नातेदार हुनुहुन्छ भने यी कुराहरू भनेका सूचनाको लागि तपाईँले राख्न सक्नुहुनेछ। अब मुख्य कुरा भनेको छात्रवृत्ति सम्बन्धमा हुन्छ। यो हामी छात्रवृत्ति इक्जाम लिन जाने क्रममा धेरैभन्दा धेरै अभिभावकहरूले भर्ने बेलामा अलिकति कन्फ्युज हुनुभएको म्याटर हो। यसको बारेमा म स्पष्ट पार्न चाहन्छु। यो मासिक शुल्क भनेको 2800 र आवासीय शुल्क 10,800 गरी टोटल पैसा चाहिँ कक्षा 4 मा अध्ययन गर्ने बच्चाले जुन सबै पैसा तिर्नुपर्छ उसले तिर्ने पैसाको रकम हो। अब यसमध्ये तपाईँको स्कलरसिप अथवा छात्रवृत्तिमा पाउने बच्चा मध्ये पनि यहाँ विभिन्न क्याटेगोरीमा दिएको छ। त्यो सम्पूर्ण शुल्क मध्ये तपाईँले दिन चाहेको छनौट भएमा लाग्ने सम्पूर्ण शैक्षिक शुल्कको तपाईँले कति प्रतिशत छात्रवृत्ति आवेदन गर्न चाहनुभएको तलको कोठामा लगाउनुहोस्। हेर्नुहोस् है, अब म यहाँहरूलाई स्पष्ट पार्छु। 100% छात्रवृत्ति भनेको म कति पनि पैसा तिर्न सक्दिनँ, मेरो अवस्था छैन, मसँग आम्दानी छैन, केही पनि छैन, मलाई 100% अथवा माथि लेखिएको रकम सम्पूर्ण रकम विद्यालयले नै बेहोर्ने गरेको अवस्थामा मात्रै बच्चा बच्ची पढाउन सक्छु भने तपाईँले यहाँ टिक गर्नुहोस्। अब तपाईँ 75% छात्रवृत्ति भन्न खोजेको 25% तपाईँले तिर्ने भनेको 75% भनेको 10,000मा 7,500, यो दुइटै रकम जोडेर आउने रकम जुन छ त्यसको 75% तपाईँलाई विद्यालय दिन्छ, 25% त्यसबाट आउने तपाईँले तिर्नुहुन्छ भनेको 75% छात्रवृत्ति। 66% छात्रवृत्ति भनेको अब त्यही रूपमा बुझ्नुहोस् कि 66% तपाईँलाई विद्यालयले बेहोर्ने, बाँकी रहेको 33 समथिङ पर्सेन्ट चाहिँ तपाईँले आफूले बेहोर्ने। 50 भनेको बुझ्न गाह्रो भएन, आधा आधा। 33.33 छात्रवृत्ति भनेको 66% तपाईँले बेहोर्ने, 33% विद्यालयले बेहोर्ने। 25% छात्रवृत्ति भनेको बच्चाले 25% चाहिँ विद्यालयको अमाउन्टबाट विद्यालयले तिर्छ भने 75% आफैले व्यक्तिगत रूपमा तिर्नुपर्छ। यसरी 1 2 3 4 5 6 6वटा क्याटेगोरीमा छात्रवृत्ति प्राप्त गर्ने गरिन्छ। अब यसको अलावा यो तपाईँहरूले पक्कै पनि बुझ्नु होला, 100%मा समस्या भएन, 50%मा भएन, 75% भनेको 75% छात्रवृत्ति पाउनेले 25% तिर्नुपर्ने हुन्छ भन्नुहोस् माथि उल्लेखित टोटल एमाउन्टको अहिलेको अवस्थामा। यो फेरि नियम, माथिको शुल्क चाहिँ प्रत्येक वर्ष हेरफेर हुन सक्छ, बढ्न सक्छ, त्यो कुरा चाहिँ बिस्तारै थाहा हुन्छ, तर पर्सेन्टेज चाहिँ उही रूपमा रहन्छ। अब पारिवारिक विवरणको लागि छोरा सङ्ख्या, छोरी सङ्ख्या, अन्य संयुक्त भएमा यो सम्पूर्ण आम्दानी, बाबुको पेसा, जागिर, पद, तलब, भत्ता कति पाउनुहुन्छ, आमाको, यो कुराहरू तपाईँले अब आय स्रोत के छ, यी सम्पूर्ण कुराहरू तपाईँले स्पष्ट रूपमा र सत्य रूपमा भर्नु नै अति उत्तम हुन्छ। सम्पत्ति विवरणमा तपाईँको पहाडमा हो भने, सहरमा हो भने, तराईमा हो भने यो कुराहरू चाहिँ कस्तो घर छ, कति आम्दानी हुन्छ अन्दाजी, यो अन्दाजीमा तपाईँले इन्फर्मेसन सूचना राख्नुहुन्छ र पहाडमा भए रोपनीमा, तराईमा बिघामा लेख्नुपर्ने हुनसक्छ, हुन्छ। र विद्यार्थीको सम्बन्धमा शारीरिक बनावट कस्तो छ, शारीरिकमा अपाङ्ग भए नभएको कुनै छ भने यो जानकारी दिनुपर्ने हुन्छ तपाईँहरूले। अनि टाढाको देख्न नसक्ने, आँखामा समस्या, नजिकको र आफ्नो देख्न नसक्ने, राम्रोसँग सुन्न बोल्न सक्ने नसक्ने, बोलेको स्पष्ट छ कि छैन, प्रष्ट बोल्न सक्ने नसक्ने, अध्ययन कक्षा र विद्यार्थीको स्थान कुन विवरणमा छ, कुनै रोग लाएर औषधि खाइरहेको छ कि छैन, यो सूचना पनि तपाईँले भर्नुपर्ने हुन्छ। मैले माथि उल्लेखित गरेको व्यवहार साँचो हुन् भने विद्यालयले खोज सोध छानबिन गर्दा झुटो सरेमा विद्यालयले सम्बन्धित गरेको सबै स्वीकार गर्नेछु, सम्बन्धित गरिएको सबै निर्णय स्वीकार गर्छु। विद्यार्थीको यो बच्चाको विद्यार्थीको नाम मिति राख्नुहोस् र अभिभावकको सही नाम र मिति राख्नुहोस्। यो माथि भरिसके पछाडि तपाईँको फर्मको कुरा सकिन्छ। विद्यालयको प्रयोजनको लागि विद्यार्थीको अन्तर्वार्ताको आधारमा गण्डकी बोर्डिङ स्कुलका शिक्षक कर्मचारीले भर्ने यो कुरामा चाहिँ तपाईँहरूले भर्ने होइन। यो कुरा कसले भर्छ भन्दा शिक्षक तथा कर्मचारी जो इक्जाम सेन्टरमा जानुहुन्छ उहाँले अन्तर्वार्ता लिने क्रममा यो भर्नुहुन्छ। यसको लागि तपाईँहरूले भर्नु पर्दैन, यो तपाईँहरूले नभर्ने पार्ट हो है, यो चाहिँ तपाईँले भर्ने होइन। यो कसले भर्नुहुन्छ भन्दा जो शिक्षक तथा कर्मचारी त्यहाँ जानुहुन्छ इक्जाम लिन उहाँले भर्नुहुन्छ। यहाँसम्म भरे पछाडि यहाँसम्म आएर तपाईँ दस्तखत गरेर यहाँ नाम लेख्ने, यहाँ बच्चाको दस्तखत र यहाँ बच्चाको नाम लेख्ने, डेट लेखे पछाडि तपाईँले यो फर्म के गर्न सक्नुहुन्छ, त्यही स्कलरसिप इक्जामको 8 बजे फर्म खुल्ने ठाउँमा गएर यो भरेको फर्मलाई नै लिएर गएर बुझाउन सक्नुहुन्छ। यसका लागि तपाईँले त्यहाँ गएर फेरि फर्म माग्नु पर्ने छैन। तर फर्म शुल्क बापत लिइने मिनिमम पैसा कहिलेकाहीँ पहिलाका दिनहरूमा यो 50 रुपियाँ हुने गर्थ्यो, अब त्यो हेरफेर भएर 100 अथवा 50 कति हुनसक्छ, मिनिमम हुन्छ, त्यो धेरै एमाउन्ट हुँदैन। त्यो फर्म शुल्क बापतको पैसा तपाईँले रसिद काट्नुहुनेछ र त्यो यो फर्म लगेर के गर्नुहुनेछ, उहाँहरूलाई बुझाउनुहुनेछ। यसरी तपाईँको यो फर्मको बारेमा पुरा जानकारी यो भरिसकेर अनि बच्चालाई रिटर्न इक्जाममा तपाईँले पेस गर्नुहुनेछ, उसले इक्जाम दिनेछन्। इक्जाम दिइसके पछाडि मलाई लाग्छ यहाँहरूलाई कहिलेकाहीँ केही थप जिज्ञासाहरू पनि हुन सक्छन्। ती थप जिज्ञासाहरूलाई पनि मैले केही हदसम्म उत्तर दिने प्रयास गर्दैछु। यहाँहरू यो च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्सक्राइब गर्नुहोला र आउँदा दिनहरूमा पनि यस्तै सूचनाहरू यहाँहरूको लागि पक्कै पनि फाइदाजनक हुनेछ। केही जिज्ञासाहरूमा नतिजा कहिले आउँछ भन्ने धेरै व्यक्तिहरूको हुन्छ, कहिले प्रकाशित हुन्छ नतिजा, कहाँ पाइन्छ, कसरी हुन्छ। पहिलो कुरा त तपाईँले यो विद्यालयको आधिकारिक वेबसाइट mygbs.edu.np www.gbs.edu.np जुन छ त्यहीमै रिजल्टहरू राखिएको हुन्छ, त्यही प्रकाशित हुन्छ। तर यो रिजल्ट जाँच दिने बित्तिकै हुँदैन, यसका विभिन्न प्रक्रियाहरू छन्। जब इक्जाम दिन्छ बच्चाले त्यसपछि यहाँहरूले आफ्नो सूचनाहरू स्पष्ट राख्नु भएको छ भने प्रक्रियागत रूपमा यहाँहरूले पक्कै पनि जानकारी पाउनुहुन्छ। यसको लागि केही समय चाहिँ लाग्नेछ, किन भन्दा सम्पूर्ण सूचनाहरूलाई, सम्पूर्ण जानकारीहरूलाई, यहाँहरूले दिएका विषयवस्तुहरूलाई, बच्चाले दिएको इक्जाम सम्पूर्ण कपीहरू, ती सम्पूर्ण नतिजाहरू चेक गरिसके पछाडि केही लामो समयसम्म लाग्छ, त्यो अलिकति पर्खिनुपर्ने हुन्छ। उतिखेर इमिडिएटली 2-4 दिन, एक हप्ता दिनमा हुँदैन, करिब महिना दिन जस्तो लाग्न सक्छ। तर त्यो सूचना वेबसाइटमा पनि राखिन्छ र सम्बन्धित व्यक्तिलाई सूचना फोन पनि गरिन्छ अथवा उहाँहरूलाई जानकारी दिइन्छ। र कतिजनाको सिटो, अघि नै मैले पनि केही कुराहरू त राखेको थिएँ। प्रत्येक सेन्टरबाट कम्तीमा एकजना विद्यार्थी पढ्ने चलन थियो, त्यो कुरालाई चेन्ज पनि हुनसक्छ, विद्यालयको नीति नियमअनुसार परिवर्तित पनि हुनसक्छ। र 20 जनाभन्दा बढी नै बच्चाहरू प्रत्येक वर्ष लिने गर्छन्। यसरी यस विद्यालयमा प्रत्येक वर्ष 20 जनाको दरले 4 कक्षामा भर्ना भएको विद्यार्थी 10 कक्षासम्म त्यही स्कलरसिप अन्तर्गतले 7औं वर्षसम्म 4, 5, 6, 7, 8, 9, 10 करिब 7 वर्षसम्म केही सूचनाहरू ढाँटिएको छैन, तथ्यपरक सूचनाहरू सबै हुन् र बच्चाले पनि राम्रो तरिकाले अध्ययन गर्दै गएको छ, राम्रो रिजल्ट दिइरहेको छ भने करिब 7 वर्षको लागि उसले के गरेको हुन्छ, आफ्नो सिट सुरक्षित गरेको हुन्छ। यस विद्यालयमा आवासीय रूपमा आएर उसले के गर्नु पाउँछ, अध्ययन गर्न पाउँछ। यदि फुल स्कलरसिप हो, पार्सियल हो भने पनि उनी यही विद्यालयमा आएर बसेर पढ्छन्। केही शुल्कहरू चाहिँ अघि नै मैले बताए अनुसार तिर्नुपर्ने हुन्छ। आशा छ यहाँहरूलाई पक्कै पनि यहाँहरूको जिज्ञासा मैले मेटाएँ, सूचना दिएँ, फर्म भर्ने तरिका बताएँ, आवश्यक कागजातहरूको बारेमा पनि मैले बताएँ। यहाँहरूले यदि केही जिज्ञासाहरू भयो भने केही कुराहरू यो च्यानलको तलपट्टि राख्नुहुनेछ। मैले त्यसलाई आधिकारिक जानकारी प्राप्त भएसम्म मैले त्यसलाई सूचनालाई चाहिँ उत्तर दिने प्रयास गर्नेको छु। आशा छ यहाँहरूलाई पक्कै पनि यो सूचना फाइदाजनक छ। आउँदा दिनहरूमा पनि यस्तै सूचनाको लागि यो च्यानललाई याद गर्नुहुनेछ। धन्यवाद, नमस्कार।